आज हामी बेलायतको किङ्स स्ट्यान्डिङबाट प्रत्यक्ष प्रसारणमा छौँ। यो चाहिँ बेलायतमा रहेका जो जति जहाँबाट हेर्दै हुनुहुन्छ हामीहरूलाई, विशेष गरेर बेलायतमा रहेका अभिभावकहरू, प्यारेन्ट्स, नेपाली प्यारेन्ट्सहरूको लागि यो एउटा मेसेज पनि दिन चाहेको। हामीले गरेपछि के हुँदैन, विशेष गरेर पछिल्लो समयमा एक वर्ष अगाडि शान्ति नेपाली समाजले सञ्चालनमा ल्याएको यो नेपाली कक्षा स्कुलले आज एक वर्ष कम्प्लिट गरेको उपलक्ष्यमा यहाँ चाहिँ सर्टिफिकेट र बच्चाहरूलाई चाहिँ यो एवार्ड दिने प्रोग्राम भएको थियो। यसले पक्कै पनि यहाँहरूलाई अझ उत्साह दिनेछ, प्रेरणा दिनेछ, यहाँहरू चाहिँ अगाडि बढ्नुहुनेछ। हामीहरूलाई पक्कै पनि थाहा छ नेपाली कतिको इम्पोर्टेन्ट छ विदेशमा भन्ने, यो अभिभावकहरूले पक्कै पनि सिक्नुपर्छ। बच्चाहरूलाई नेपाली सिकाउँ, अगाडि बढाउँ, भोलि बिहान गएर हाम्रो अस्तित्व के हो, नेपाली के हो, नेपाली भाषा, कला, संस्कृति के हो भन्ने यसले पक्कै पनि जगेर्ना गराउनेछ, यहाँहरूले सिक्नुहुनेछ।
फुलका फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुन्का फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, दिया रुख रगतले सोचल तर आँचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्थापिना पुस्तकानि हंसवाहन संयुक्त विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च षष्ठी तृतीया शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता अष्टमं वागेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वज्रवाहिनी नवमं बुद्धिदात्री दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि सन्ति प्रधान सिंहग्रे तस्य ब्रह्मरूप षष्ठी।
Thank you.
मेरो साना आँखाले अक्षर चिन्न थालेपछि, मेरो साना आँखाले अक्षर चिन्न थालेपछि, पहिलो शब्द म पढ्नेछु, पहिलो शब्द म लेख्नेछु, नबिराई भन्नेछु, मिलाई मिलाई लेख्नेछु। मेरो सानो गलाले मिठो गाउन थालेपछि, मेरो सानो सुरले सुर चिन्न थालेपछि, पहिलो गीत म गाउनेछु, पहिलो गीत म लेख्नेछु, मिठो मिठो भाका बोल्नेछु, भाका फेरि गाउनेछु। मेरो सानो पाखुरामा आँट, बल आउन थालेपछि, मेरो सानो छातीभित्र आँट आउन थालेपछि, अघि अघि सोच्नेछु, देशको सेवा गर्नेछु, इन्द्रेणीको रङ भर्नेछु, शिक्षाको ज्योति झर्नेछु।
Thank you.
तिमीले जे तयारी गर्छौ,
स्मिता, कविता भन्ने हो? के लेख्ने हो भने तिमी? तिमीले के लेख्ने छ थाहा छ है?
म पछि भन्छु पढेर।
वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत।
Very good. तिम्रो नाम बताइदेऊ त।
अनिल अधिकारी। अनिल अधिकारी।
अनिल अधिकारी। यो चाहिँ तिमीले यो कति समयभित्र यो सिक्यौ यो लेख्न?
2 हप्ता जति।
2 हप्तामा तिमीले सिक्यौ, होइन? एकदमै राम्रो प्रोग्रेस। ल, धेरै धेरै धन्यवाद।
पोखरा। धेरै धेरै धन्यवाद। यो कति समयभित्र यो लेख्न सिक्यौ तिमीले? एक हप्तामा यति लेख्न सिक्यौ भनेपछि अरू धेरै लेख्न सकिन्छ होइन? पढेपछि नेपाली बोल्न लेख्न सकिँदो रहेछ भन्ने लागिरहेछ अहिले? अरू बालबालिकाहरूलाई के सल्लाह दिन चाहन्छौ? तपाईँहरू पनि यहाँ आउनुहोस्, सिकौँ हामी सबै मिलेर। तिम्रो नाम?
सुजाता खण्डेल।
सुजाता कण्डेल। धेरै धेरै धन्यवाद।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार।
शनिबार। अच्छा, यो कति समय लाग्यो सिक्न तिमीलाई?
1 week.
One week. One विकमा यति लेख्न सक्यो भनेपछि अरू धेरै पनि लेख्न सकिन्छ होइन? के भन्छौ अरू स्टुडेन्टहरूको लागि चाहिँ यो नेपाली कक्षा सिक्नुहोस्, हामी सबै मिलेर सिक्नुपर्छ, बोल्न लेख्न, के भन्छौ?
Practice.
Practice गर्नुपर्छ अनि सिक्न सकिन्छ होइन? तिम्रो नाम?
Anita Khadka.
Anita Khadka. धेरै धेरै धन्यवाद यहाँको लागि।
अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, अम, अम, अह।
कति समय लाग्यो सिक्न तिमीलाई?
एउटा।
होइन, कति समयभित्रै लेख्न सिक्यौ? एक हप्ता, एक महिना, कति?
One day.
One day. One डेमा लेख्न सक्यौ?
Sushma taught me.
ओ, very good. तिम्रो नाम के हो?
Shakti.
शक्ति के?
Sapkota.
Shakti Sapkota. Very good. ल, यहाँको लागि भेरी गुड। एउटा लाइन यहाँले लेख्न सफल हुनुभयो। के यो के लेख्यो पढेर सुनाइदेऊ त।
क, का, कि, की, खु, खु, के, कै, को, कौ, कम, अह।
क। Very good. तिम्रो नाम?
अमृत सापकोटा।
अमृत।
सापकोटा।
अमृत सापकोटाले यहाँ चाहिँ क का कि लेखेर देखाइदिनु भएको छ। यहाँको लागि नेपाली स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद। Very good. पढेर सुनाइदेऊ त।
ख, ख, ग, ग, न, छ, छ, ज, ज, य, थ, थ, द, त, र,
त,
ध, त,
द,
द, त,
न,
न, फ, फ, ब, व,
म,
म, ए, र, ल, व, स, स, अ, च,
छ, ह।
च, च, त्र, ज्ञ।
Very good. तिम्रो नाम?
अनमोल खड्का।
अनमोल खड्काले चाहिँ यो क ख ग लेखेर चाहिँ यहाँ देखाइदिनु भएको छ। यहाँको लागि सबैको तर्फबाट धेरै धेरै धन्यवाद। Very good. Very good. अब यो पढेर सुनाइदेऊ त, तिमीले के लेख्यौ?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
तिमीलाई यो कति समय लाग्यो सिक्नको लागि?
एक हप्ता होइन, एक दिन हो, एक दिन लाग्यो।
एक हप्तामा यो लेख्न सक्यो? कति? एक दिन लाग्यो यो सिक्न भनेपछि सजिलो छ होइन?
सजिलो।
एकदमै नेपाली सिक्न सकिन्छ, पढ्न लेखिन्छ, पढ्न बोल्न सबै कुराहरू सजिलो छ।
हजुर।
गरेपछि सकिँदो रहेछ। मेन चिज प्र्याक्टिस चाहियो। यहाँ आएर नेपाली पढ्नु पर्यो भन्न चाहन्छु। तिम्रो नाम?
स्मिता सापकोटा।
सुमिता सापकोटाले चाहिँ यहाँ चाहिँ यो लेखेर देखाइदिनु भएको छ। यहाँको लागि सबैको तर्फबाट thank you. Very good. यो पढेर सुनाइदेऊ त, के लेख्यौ तिमीले? न देखाएर पेनले पोइन्ट गरेर है। ल
अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ अम अह।
यता हेर त। कति समय लाग्यो सिक्न तिमीलाई? कति समय?
एक हप्ता।
एक हप्तामा सिक्यो यो लेख्न? त्यस भनेपछि यो लेख्न सिक्न सजिलो छ, सकिन्छ होइन? यहाँ आएर हामी स्कुल पढ्नुपर्छ भन्छौ। तिम्रो नाम के हो?
प्रान्ची खरेल।
अलि तेज भन।
प्रान्ची खरेल।
प्रेन्सी खरेल। प्रेन्सी खरेलले यहाँ चाहिँ अ आ इ लेखेर देखाइसक्नु भएको छ। यहाँको लागि सबैको तर्फबाट धेरै धेरै धन्यवाद।
क ख ग घ ङ छ छ ज झ य थ थ त त ण ठ ठ ड ढ ण फ फ ब म ए व ल व ल ल व स स स ख ट ज य।
ल ल न न नेक्स्ट वान। ल ल Very good. यो तिम्रो नाम के हो?
Miggy Khatri. Miggy Khatri.
Vikas?
Miggy Khatri.
ओ Mickey Khatri. Very good. यो कति समयमा सिक्यौ यो लेख्न?
1 week.
One week. One विकमा लेख्न सफल भयो है। ल बिक्की खत्रीको लागि हामी सबैकोबाट धेरै धेरै धन्यवाद है त।
यसको नाम मानिसको बुद्धि हो। एउटा मानिसले खेतमा जोतिरहेको थियो। बाघ जङ्गलतिरबाट झर्दै थियो। बाघले गोरुहरूलाई देख्यो। बाघले एकैछिन घुरेर मानिसलाई जोतेको हेर्न थाल्यो। अनि किसानले जोतेपछि थकाइको अवस्थामा बाघ गोरुहरूको नजिक गएर सोध्यो, तिमीहरू यति बलियो भएर पनि किन यसरी बाँधिएका? गोरुले भन्यो, तिमीले मानिसको बुद्धि देखेको छैनौ कि क्या हो? बाघले त्यसपछि भन्यो, यो के हो यो बुद्धि भनेको? गोरुले भन्यो, जाऊ उता गएर मानिसलाई सोध। बाघ खुरुखुरु मानिसको नजिक गएर उभिएर भन्यो, ए मानिस, के हो यो बुद्धि भनेको? कस्तो हुन्छ मलाई पनि देखाइदेऊ न। ओहो बाघ राजा, तिमी आउँछौ भन्ने थाहा भए त म बुद्धि लिएर आउँथे नि, तर बुद्धि त घरैमै छ।
Very good. यो कति समय लाग्यो तिमीलाई सिक्नको लागि?
एक महिना पहिला गरेको, तर त्यसपछि आज भर्खर फेरि पढेर
एक महिना पहिला गरेको, आज भनेपछि यो पढेपछि नेपाली कक्षाहरूमा आएर यसरी सिकेर भनेपछि पढ्न सकिन्छ, लेख्न सकिन्छ भनेर भन्न चाहन्छौँ।
सकिन्छ।
सबै स्टुडेन्टहरूलाई पनि यहाँ आउनुहोस्, हामीसँग जोइन गर्नुहोस्, सिकिन्छ, बोल्न सकिन्छ, लेख्न सकिन्छ भन्न चाहन्छौँ।
क ख ग लेख्न सिकेपछि त पढ्न पनि सजिलो हुन्छ।
सजिलो हुन्छ। अंशिता अधिकारीको लागि thank you.
ख ग घ ङ च छ ज झ य ट ठ ड ढ र त थ द ध
ध, न,
न प ड ङ स स स ह क्षेत्र ज्ञ।
Very good. तिम्रो नाम?
प्रतीक्षा विश्वकर्मा।
प्रतीक्षा विश्वकर्माले चाहिँ यो पढेर सुनाइदिनु भयो यहाँहरूको लागि।
धेरै धेरै धन्यवाद प्रतीक्षालाई।
धन्यवाद सबै, Thank you.
उनले हाम्रो के अरे सुषमाले आफ्नो बारेमा लेखाएको छिन्, केही भन्छ उनले।
ए ल, सुषमाले यहाँ यहीँ भने नि हुन्छ, उहाँ जानु पर्दैन।
तिमीले भनेर त्यो त्यहाँ तिमीले कपीमा लेखेर
ल भनिदेऊ।
त्यहाँ एक कुरा भने नि हुन्छ तिमीले
अनि पर्दैन, यहीँ भने हुन्छ। ल भनिदेऊ, ल
उठेर भन।
उठेर भन्दा नि हुन्छ। ल के हो सुषमा यो लेखेको तिमीले आज?
आज मैले यो मेरो थोरै मेरो बारेमा भन्नु हो।
ए तिम्रो बारेमा चाहिँ लेखेको छौ विशेष गरेर आज चाहिँ होइन? ल हुन्छ, ल सुनाइदिनुहोस्।
ओके, नमस्कार, मेरो नाम सुषमा सापकोटा हो। म 15 वर्षकी भएँ। म मेरो आमा र बुबासित बस्छु। मेरो आमाको नाम कमला सापकोटा हो। मेरो बुबाको नाम केशव सापकोटा हो। मसित एउटा ठुलो भाइ र एउटा सानो भाइ छन्। दाइको नाम सुनिल सापकोटा र भाइको नाम शक्ति सापकोटा हो। म कार्डिनल वाइजम्यान क्याथोलिक स्कुलमा जान्छु। अनि म किङ स्ट्यान्डिङमा अहिले बस्छु। म यहाँ 4-5 वर्ष पहिला सरेको थिएँ। अनि अहिले मेरो जिसिएसई पनि छ।
धेरै धेरै धन्यवाद। तिम्रो नाम?
मेरो नाम सुषमा सापकोटा।
सुषमा सापकोटाले आफ्नो बारेमा आज लेखेर नेपाली कक्षामा आएर यति प्रोग्रेस गरेर यहाँसम्म यहाँले चाहिँ आफ्नो बारेमा लेख्न सक्ने हुनुभएछ। यहाँको लागि धेरै धेरै धन्यवाद।
तारा बाजी लै लै, मामा आइन् घोडा, माइजू आइन् डोली, पापा ल्याउन सोली, बुबु मामा सुपुक्क, काफल गेडी कुटुक्क, बिरालो भन्छ म्याउ म्याउ, उग्रेल्टो भन्छ उछेट्याउ।
Very good. तिम्रो नाम?
स्मिता सापकोटा।
स्मिता सापकोटाले फेरि हाम्रो एउटा चाहिँ ताराबाजी लैले कविता पढेर सुनाइदिनु भयो। पक्कै पनि यो देखिसकेपछि हामीहरूले यहाँहरूले कति प्रोग्रेस गर्नुभएको छ, पढाइमा कति अग्रसर भएर अगाडि बढिराख्नु भएको छ भन्ने आजको यो एउटा सानो प्रोग्रेस रिपोर्ट हामीले गर्न सफल भयौँ। यसले देखाउँछ जो विद्यार्थीहरू छुट्नु भएको छ उहाँको अभिभावकहरूलाई यो जानकारी पनि गराउन चाहन्छौँ। आफ्नो बच्चाहरूलाई ल्याएर आउनुहोस्, सिकाउनुहोस्, नेपाली सिकाउनुपर्छ, बोल्न सिकाउनुपर्छ, त्यही म भन्न आग्रह गर्न चाहन्छु।
नेपाली समाजले सुरु गरेको नेपाली क्लासको चाहिँ 1 वर्ष पुरा भएको छ र आजसम्म चाहिँ तिमीहरू भाइ बहिनीहरूले लगातार आइदिएर र हाम्रो चाहिँ अभिभावकहरूले पनि प्रत्येक दिन ल्याइदिएर चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र हाम्रो शान्ति नेपाली समाजबाट चाहिँ आज हाम्रो लीला थापा दाई उपस्थित भइदिइसकेको छ। उहाँले चाहिँ नि आज यहाँ प्रत्यक्ष चाहिँ नानी बाबुहरूले लेखेर पढेरको चाहिँ नि प्रत्यक्ष अवलोकन गरेर केही सर्टिफिकेट र अनि प्राइज दिँदै होइसिन्छ र उहाँको लागि पनि जोरदारले तालीले स्वागत गरौँ। र अब चाहिँ नि हामी पुरस्कार वितरण गर्दैछौँ है त। सुरु गर्दा भयो। सबभन्दा पहिला चाहिँ हामीले यो यसको दिउँ होइन, ए यहाँबाट सुरु गरौँ है त।
लास्टमा गरौँ ल, यहाँबाट सुरु गर्नु।
ल हाम्रो यो प्रतीक्षा विश्वकर्मा, ल आऊ तिमी आऊ त। ल उनले पनि धेरै धेरै चाहिँ नि ऊ के अरे यता हार्डवर्क गरे।
हार्डवर्क गर्छन् उसले, क्लासमा राम्रो।
ल, राम्ररी गर्नुपर्छ है।
अनि प्रिन्सी खरेल,
यता यसो देखाएर।
Prince Kharel,
Smita Sapkota,
Smita Sapkota,
नमस्ते।
नमस्ते।
मिगी,
Maggie.
ल यहाँ आएर बस। ल नेपाली अब मम्मीलाई सिकाउने अलिक घर घर है, अनि भाइलाई पनि। अनिसा खड्का, यता फर्केर बस्नु। Thank you. Shakti Sapkota. शक्ति चाहिँ सबभन्दा अब चाहिँ नि म के अपेक्षा गर्छु भने शक्ति चाहिँ एकदम धेरै हेरौँ, सबभन्दा ठुलो प्राइज भएको छ। ल शक्ति होइन शक्ति, ल ल अलि मिलाउला।
अघि दिसी
राम्रो क्वेसन गरेको।
सुजाता समेत
यो सुजाता।
वेल डन साथी है। अब एकदम ज्ञानी भएर पढ्ने, त्यसमा ह्यान्डराइटिङ सब लेख्ने। अनिल अधिकारी होइन ठिकै छ, उसलाई भन। अब खोइ अनमोलले चाहिँ सर्टिफिकेट पनि पाउँदैछ, अर्को प्राइज चाहिँ अन the way छ है। ल है, thank you भन, गुड बोय छ ल भन। ल यता घर बस ल, अहिले स्विट पाउँछु फेरि। अब चाहिँ नि हामी 100%को अब दिँदैछौँ हामी। आज चाहिँ नि यो क्लासमा अहिलेभरिको हामीले लास्ट सेप्टेम्बरबाट सुरु गरेदेखि, सेप्टेम्बरबाट सुरु भएदेखि चाहिँ 100% एटेन्डेन्समा एटेन्ड भएको चाहिँ अमृत सापकोटा हो। र अमृत सापकोटा धेरै धेरै
Very good.
Welcome अमृत। सधैँ यसरी आउने है क्लासमा, उता फर्केछ ल।
100% एटेन्डेन्समा अमृत सापकोटाले चाहिँ सर्टिफिकेट पाउनु भएको छ, एवार्ड।
100% एटेन्डेन्स हाजिरी।
Very good. ल अब को रह्यो हाम्रो?
अब चाहिँ नि हाम्रो आज यो सुषमाले पछि क्लास अलिक ढिलो सुरु गरे पनि उनले रिडिङ र राइटिङमा धेरै प्रोग्रेस गरेको भएर सुषमा सापकोटालाई धेरै एकदम धेरै हार्डवर्क है।
ल सुषमा अगाडि आऊ। भेरी गुड सुषमा।
ल अब यस्तै किप it up है, राम्रैसँग गइरहेछ। अनि जिसिएससी भए पनि अल्छी नगर्ने, अझ धेरै जान्छ। ल ल त्यहाँ गर्नु एकछिन मिलौँ ल। र अर्को चाहिँ हाम्रो अन्सिता एकदम एज ग्याप हुँदा हुँदा पनि सानो भाइ बहिनीहरूसँग आएर पढेर उनले चाहिँ नि केही अरूलाई सन्देश पनि दिन चाहेको थिए, किनभने यो उनको एजको थिएन एज ग्रुपहरू यसै आएर पनि उनलाई धेरै धेरै बधाई है। यसै गरी तिमी आयो भने अरूलाई रेगुलर आयो भने अरूलाई पनि केही हौसला मिल्छ।
रेगुलर आउँदा त्यही भएर।
तिम्रो उनले एक्लै आएर उनको कोर्स बुक अरूलाई एक्लै त्यसरी एकदम प्रोग्रेस गरेको उनलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो टिका दाइले पनि धेरै प्यारेन्ट्स, एज अ प्यारेन्ट्स उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो शान्ति नेपाली समाजको अध्यक्ष लीलाधर दाईलाई केही दुई शब्द यसो भनिदिन्छ कि यो क्लासहरूको बारेमा भन्ने अनुरोध गर्दैछु है।
बस्नुहुन्छ सबैजना।
हजुर, अहिले लास्टमा ल बस है, सबजना साथी
ए हुन्छ
यहाँ
ल।
ल एकछिन है, ल बसो।
के भन्नुहुन्छ?
नमस्कार सबैजनालाई।
नमस्कार।
यस शान्ति नेपाली समाजले एक वर्षमा जो चाहिँ स्कुल सञ्चालन गरेको थियो नेपाली भाषाको लागि, र आज एक वर्ष पनि पुग्न थाल्यो। सरस्वती त्यो पूजाको दिन फेब्रुअरी 10, 2019मा सुरु गरेको थियो र आज फेब्रुअरी 8, 2020 भयो। एक वर्ष पुरा भएको खण्डमा सर्वप्रथम म अभिभावकज्यूहरूलाई धन्यवाद र जो कि बच्चाहरूलाई लिएर यहाँ उपस्थित गराइदिनु भयो एक वर्षसम्म, र त्यसपछि हाम्रो जो समयको अभाव पनि बावजुद पनि हाम्रा दुईटी बहिनीहरूले यो चाहिँ नेपाली भाषा चाहिँ हाम्रा साना बाबुहरूलाई सिकाउनु पर्छ भनेर जोरदार साथ समय दिएर यहाँसम्म पुर्याउनु भएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले भन्न खोजेको के हो भने हामीले नेपाली भाषा, कला, संस्कृति हामी विश्वको जुन कुनामा गए पनि हामीले यो भुल्नु हुँदैन, यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने भन्नुको वास्तविकता हो। र सकेसम्म तपाईँ हामी सबैले सकिन्छ भने आफ्ना नानी बाबुहरूलाई समय दिएर कसरी हुन्छ, हप्ताको 1.5 घन्टा हो, जसले हाम्रो 1.5 घन्टा समय मिलाई नमिलाई जसरीसम्म नै हामीले यहाँसम्म बच्चाहरूलाई ल्याइदिनु भएकोमा सबै अभिभावकप्रति धन्यवाद ज्ञापन गर्दै र फेरि पनि आउँदा दिनहरूमा यो शान्ति नेपाली समाजले रेगुलर चलाइरहनेछ यो क्लास। र यसमा अझ सकेसम्म जो पनि उपस्थित हुनुभएको छैन नाना बाबुहरू, जो पनि बिचमा छोडेर जानुभएको छ, कृपया फेरि पनि आएर क्लास जोइन गरेर आफ्नो नेपाली भाषा क्लास चाहिँ सञ्चालन गरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। र सबभन्दा त मैले यो क्लासमा 100% हुनुभएको बाबु अमृत सापकोटालाई पनि धन्यवाद दिन चाहन्छु। र रिडिङ र राइटिङमा पनि जो बाबुहरूले नानीहरूले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म नानी एउटा यति सानो भाइ बहिनीको साथमा आएर पनि एउटा चाहिँ नेपाली भाषा सिक्नुपर्छ, पढ्नुपर्छ भन्ने उद्देश्य साथ यहाँ आएर पढ्नु भएकोमा म नानीलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले सकेसम्म हाम्रा नाना बाबुहरूलाई कसरी हामीले नेपाली भाषा सिकाउन सकिन्छ भन्ने जोडका साथ तपाईँ हामी सबैले कोसिस गर्नको लागि सब अभिभावकले बिहान अथवा बेलुका समय मिलेको खण्डमा बुवा आमा जो पनि हुन्छ समय मिलेसम्म आफ्नो बच्चाहरूलाई सिकाइदिने कोसिस गर्नुहोला, जो कि बच्चाहरूले अझ धेरै प्रोग्रेस गर्नेछन्। समय त्यति लामो लाग्ने छैन, जो कि एक वर्षमा हाम्रो पढाइ भनेको 45 दिन, 52 हप्तामा 45 दिन मात्र नानीहरू उपस्थित भएका हुन्। जो 45 दिनमा सिकेको कुराहरू सायद घरमा अझ मम्मी ड्याडीहरूले सिकाइदिनु भयो भने अझ यो 45 दिन होइन, अझै पनि सायद महिनाभरमा 30 दिनमा हुनसक्छ भन्ने मैले भन्न चाहन्छु। र यसै गरी आज यहाँ जति पनि समय दिएर आउनुभयो अभिभावकहरूलाई म धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रम यहीँनिर समाप्त भएको घोषणा गर्दछु। साथै हाम्रो भिडियो जो रेकर्ड गरिरहनु भएको छ हाम्रो टिका अधिकारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
केही बच्चाहरूको लागि सबै हामीले स्विट पनि लिएर आइदिइसकेको छ दाइले, त्यो पनि हामी वितरण गर्न गएछौँ। र अर्को अन्तिममा चाहिँ के कुरा भने अब मैले एज अ प्यारेन्ट्स मेरो बच्चा पनि यहाँ पढ्छन्, अब घरमा गएर पढ्दैनन्, त्यो मैले फिल गरेको कुरा होइन। घरमा चाहिँ अब कस्तो भने एक दिन 1.5 घन्टा पढेर यहाँ त्यति धेरै उपलब्धि हासिल भएको पनि छैन क्या। हामीले जति कोसिस गरे अनुसार तपाईँहरूले चाहिँ घरमा गएर यसो के गर्दैछन् त, एटलिस्ट नेपालीमा एउटा वर्ड मात्रै भए पनि लेख्न लगाउनुहोस्, अथवा क ख ग अलिकति के आउँछ कसो आउँछ। अब यहाँ अहिले धेरै जाने थियो, आज लगभग एक त नर्भस भएर होला सबै नै बिर्सेँ, त्यो त जसलाई हुन्छ अब होइन, अगाडि गएर लेख्न पढ्न अथवा केही गर्न लाग्यो भने हामीलाई पनि हुन्छ त्यो अपेक्षा। अनि त्यही भएर अब कति हेरिदिनु भयो भने एटलिस्ट के गरेको छ हामीलाई पनि, ओहो प्यारेन्ट्सहरूले हेर्नुभएछ, हामीले पनि अलिकति करेक्सन गर्नुपर्ने छ कि, हामीलाई पनि सतर्क हुने चाहिँ नि के अरे होइन सतर्क हुन सक्छौँ हामी पनि, नभए त कसैले चेक गर्दैन के भयो भनेर न हामीले पनि यहाँ टाइम पास गरिरहेको छौँ कि होइन, त्यो पनि तपाईँहरूले करेक्सन गरिदिनु होला भन्न चाहन्छु। हामीले जति सक्दो होइन अब गरिरहेको छौँ, तर त्यसमा चाहिँ त्यति आउटपुट आएको जस्तो अलिक लागेको छैन। गर्न त उनीहरूले धेरै नै गरे कोसिस, तर घरमा अझ अलिकति मात्रै घरमा पुस भयो भने घरको फ्यामिलीहरू प्यारेन्ट्सहरूले चाहिँ गरिदिनु भयो भने अझ राम्रो यसको आउटपुट चाहिँ अर्को नेक्स्ट अब 6 मन्थ अथवा 1 इयरमा चाहिँ धेरै आउँछ भन्ने आशा लागेको छ र त्यसको लागि तपाईँहरूले गरिदिनुहुन्छ भन्ने पनि आशा छ। त्यस्तो अझ यति पनि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो शान्ति नेपाली समाजलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले गर्दा नै यो सम्भव भएको हो होइन। अझ पनि यस्तो कार्यक्रमहरू अझ भविष्यमा हुनेछ र हुँदै जाओस् भन्ने म अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
स्विट वितरण गरे बच्चाहरूलाई सबैलाई।
सङ्गीता, स्मिता आऊ।